बालेन शाहले जुन भन्नुभयो यहाँबाट स्थानान्तरण गरेर तपाईँहरूलाई अन्त लाने, त्यसमा सहमत हुनुहुन्छ?
स्थानान्तरण एकदमै सहमत छु नि। अब उहाँहरूले हामीलाई व्यवस्थित गरेर अन्त सार्नुहुन्छ भने राम्रो छ भने होइन, अब राम्रो भनेर पुरै पुरै हामीलाई एकदमै भव्य मल चाहिँ होइन, ठिक्क हाम्रो जीवनयापन चल्छ भने हामी जान तयार छौँ।
हाइफाई पनि होइन। एउटा न्यूनतम क्राइटेरिया चाहिँ के हुन्छ? कति जस्तो कि एउटा रुम दिँदा या एउटा घर दिनु पर्यो कि कस्तो के खालको क्राइटेरिया हो तपाईँहरूको?
अब हामी यहाँ भव्य महल बनाएर बसेको पनि होइन, हामीलाई जस जीवनयापन गर्नलाई अब परिवार सङ्ख्या हेरेर एउटा कोठाले पुग्ने दुईजना छ भने एउटा कोठा भयो होइन। अब एउटै घरमा 10जना बस्छ भने उसलाई एउटा कोठाले पुगेन पुगेन।
एउटा कोठाले पुगेन पक्कै पनि हो।
त्यो हेरेर उहाँहरूले छुट्याइदिनु भयो राम्रो सङ्ख्या हो मिलाइदिनु।
सङ्ख्याको आधारमा कमसेकम त्यो कोठाहरूको मिलाइदिनु पर्यो होइन?
यदि धन भएको भए होइन यहाँ बस्नुपर्ने आवश्यकता नै थिएन नि। कसलाई रहर छ र? छ र? छैन नि, यहाँ बस्ने रहर नै छैन नि। हरेकतिरबाट अब थिचो मिचो यस्तै हो।
सुकुम्बासी बस्तीकै नेतृत्व चाहिँ कस्तो हुनु पर्ला? के तपाईँलाई लाग्छ तपाईँहरूको नेताले तपाईँहरूको लागि बोल्छ, तपाईँहरूको लागि सही काम गरिरहेको छ जस्तो लाग्छ?
सुकुम्बासी म खासै यतातिर त्यति घुलमिल भएर नेताको पछि लागिरहने भएको भए अब यस्तो पनि हुँदैन थियो होला होइन। तर म चाहिँ व्यक्तिगत नै आफ्नो राय राख्न चाहन्छु। उहाँहरूले जे गरिरहनु भएको छ राम्रै गर्नुभयो होला होइन। म त्यसमा चाहिँ केही बोल्न चाहिनँ किन।
जस नेताहरूसँग डर चाहिँ हुन्छ होइन, भोलिको दिनमा समस्या गर्ने हो कि अलि अप्ठ्यारो बनाइदिने हो कि है?
हजुर हो नि, यही ठाउँमा बस्नुपर्छ। अब भोलि ए तिमीले त विरोध गर्यो भन्ने हो कि, तर त्यस्तो चाहिँ मैले सुनिनँ है। अब यहाँका प्रत्येक युवाहरू हेर्नुहोस् है, प्रत्येक युवाहरू म जस्तो युवाहरू अब दुई चारजना चाहिँ होला रोजगार, तर म जस्तो प्रायः म्याक्सिमम् छोरी मान्छे भन्दा पनि छोरा मान्छेहरू एकदम बेरोजगार छन् कि। हरेकलाई एउटा एउटा सिप दिएर उनीहरू आफ्नो खुट्टामा उभियो भने एटलिस्ट घरै बनाउनु पर्छ भने के छ र, एउटा रेन्टमा भाडामा बस्न सक्ने अवस्थासम्म मात्रै बनाइदियो भने नि त हुन्छ नि। मेन लगानी सरकारले गर्ने भनेको शिक्षामा, जब सबैजना शिक्षित हुन्छ होइन, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै सबै कुरा राम्रो हुँदै आउँछ जस्तो लाग्छ है मलाई।
तपाईँ पढ्दै हुनुहुन्छ,
म पढ्दै थिएँ होला कुनै बेलामा, कुनै अब धेरै बाधाहरूले गर्दा पाइनँ होला होइन। अब त्यो मनमा छ नि त पीडा।
पढाइ लेखाइ गर्नुभयो केही समय?
गरेँ मैले 12सम्म पढेको हो।
कति क्लासमा पढ्नु?
अब पैसा हुने मान्छेले राम्ररी पढ्यो होला। अब कस्तो छ भने अहिले दलित छ, जनजाति छ, पिछडिएको वर्ग भनेको छ है। तर अब हामी छेत्री बाहुन भएर पनि हामीसँग पैसा छैन, हामीलाई कसैले कोटा छुट्याइदिएको छ त? खै त छुट्याइदिएको? अनि हामी जात राम्रो हो भन्दैमा अनि हामीले पढ्न जाने कहाँ होइन?
जात माथिल्लो भए तापनि अवस्था भनेको त फेरि यो बस्तीमा बस्नुपर्नेछ होइन?
यो अनि हो नि। अब त्यो बेलामा अब जात भात होइन, काहीँ पनि यहाँ मात्रै होइन, जुन ठाउँमा पनि जात भात लिङ्ग भनेको छुट्याउनै हुँदैन भन्छु क्या। यहाँ के छ, कसले शिक्षा पाएको छैन, को गरिबी छ हेरेर सरकारको ध्यान जानु पर्थ्यो कि। कोटा छुट्याउँदा पनि त्यसरी छुट्याउनु पर्ने हो कि।
त्यो कोटाको सिस्टमले गर्दाखेरि पनि तपाईँ पीडित हुनुभयो, शिक्षाबाट वञ्चित हुनुभयो।
पीडित नै वञ्चित। अब कतिपय मान्छेहरू होइन, उनीहरूको अवस्था खराब।
तपाईँको पुरा नाम भनिदिनुहोस् त के हो?
मेरो नमिता थापा
नमिता थापा, छेत्री हुनुहुन्छ।
छेत्री हो। हजुर
यो छेत्री भएर यो बस्तीमा बस्नुपर्ने बाध्यता एउटा भनौँ न सामान्य भाषामा भन्दाखेरि गरिब हुनु अपराध भयो होइन?
हजुर हो नि, हो अपराध भयो हो नि, हो नि। यदि धन भएको भए होइन यहाँ बस्नुपर्ने आवश्यकता नै थिएन नि। कसलाई रहर छ र? छ र? छैन नि, यहाँ बस्ने रहर नै छैन नि। हरेकतिरबाट अब थिचो मिचो यस्तै हो।
के भन्छन् आम साथीहरू जो तपाईँसँग 12 कक्षासम्म पढ्नु भनेको पनि एक किसिमको राम्रो शिक्षा नै भनिन्छ होइन?
हजुर हो नि,
तपाईँले इन्टरमिडिएट गरिसक्नु भएको रहेछ। त्यो इन्टरमिडिएट गरिसकेका साथीहरू अहिले कतै कतै काहीँ काहीँ चाहिँ होलान्, पढिरह होलान्, कोही जबमा होलान्, उहाँहरूले तपाईँलाई हेर्ने दृष्टिकोण या त फेरि तपाईँहरूसँग संवाद हुँदाखेरि के भन्छन्, कस्तो खालको व्यवहार गर्छन्?
पढेका छन्, बाहिर छन्। अब बुझ्नेले चाहिँ राम्रै व्यवहार गर्नुहुन्छ होइन, तर नबुझ्नेले चाहिँ ए अब यिनीहरू यहीँ बस्ने हो यस्तो, यिनीहरूले अब कहिले उन्नति गर्नै सक्दैन, यिनीहरूले केही गर्नै सक्दैन, यिनीहरूसँग साथी हुनुभन्दा बरु नहुनै बेस होइन भनेर टाढा टाढा पनि छन्। अब बुझेर पनि अब बुझ पचाएका हुन् कि अब साथ सहारा दिने चाहिँ कतैबाट मैले देखिनँ।
यो अवस्थामा तपाईँले यस्तो किसिमको अहिले अभिव्यक्ति दिइरहँदाखेरि अहिले चाहिँ आफ्नो जीवनयापन गर्नलाई या त फेरि दैनिकी चलाउनलाई के गरिराख्नु भएको छ? केही कामहरूमा आबद्ध हुनुहुन्छ तपाईँ?
हजुर म काम गर्छु, म यहीँ नजिकै एउटा अफिसमा काम गर्छु। मसँग योग्यता हुँदाहुँदै पनि, क्षमता हुँदाहुँदै पनि कतिपय कुराहरूले गर्दाखेरि म त्यो ठाउँमा पुग्न सकिरहेको छैन, दबिरहेको छु।
दबिनु भयो, के काम गर्दै हुनुहुन्छ भन्न मिल्छ?
हजुर यहीँ अफिसमा सामान्य अफिस हेल्पर नै गरिरहेको छु, एसिस्टेन्टको रूपमा।
खुलाउन एसिस्टेन्टको रूपमा, कार्यालय सहयोगीको रूपमा।
हजुर हजुर
अब तपाईँले यो बोलिरहँदा नि तपाईँले मात्र बोलिराख्नु भएको छैन कि यहाँको तमाम युवाहरूले बोलिरहेको छ।
हो, म जस्तो युवाको नेतृत्व गरिरहेको छु।
तपाईँ जतिको यहाँको जो अब यहाँका भर्खरका उम्रिँदै गरेका कलिला बालबालिकाहरूले पनि बोलिरहेको छ, किनकि उहाँको पनि अवस्था कुनै दिन तपाईँको जस्तो नहोला भनेर भन्न सकिन्न।
हजुर हजुर हो, जस्तै हो भन्न सकिनँ।
यो बस्ती सुधार्नको लागि सरकारले या त स्थानीय सरकारले जुन पहल लिइरहेको अवस्था थियो बिचमा, यहाँको व्यवस्थापन गरौँ, यहाँको बस्तीलाई चाहिँ लगेर अन्त कतै स्थानान्तरण गरौँ, त्यसमा तपाईँको ब्रह्मले, तपाईँको मस्तिष्कले के भन्छ?
हजुर हजुर हजुर। मेरो मस्तिष्कले के भन्छ नि, अब मैले पनि भोगेको कुरा हो। तपाईँले आज पैसा लगानी गर्नुहुन्छ, म घर बनाउला होइन, तपाईँले के गर्नुहुन्छ म कसो गर, त्योभन्दा पनि फोकस चाहिँ के गर्नु पऱ्यो भने अहिलेको बच्चाहरू छ नि, यिनीहरूलाई सकेसम्म शिक्षामा चाहिँ इन्भल्भ गर्नु पऱ्यो क्या। उहाँले जति लगानी
अनि मैले सोध्न खोजेको, बालेन शाहले जुन भन्नुभयो यहाँबाट स्थानान्तरण गरेर तपाईँहरूलाई अन्त लाने, त्यसमा सहमत हुनुहुन्छ?
स्थानान्तरण एकदमै सहमत छु नि। अब उहाँहरूले हामीलाई व्यवस्थित गरेर अन्त सार्नुहुन्छ भने राम्रो छ भने होइन, अब राम्रो भनेर पुरै पुरै हामीलाई एकदमै भव्य मल चाहिँ होइन, ठिक्क हाम्रो जीवनयापन चल्छ भने हामी जान तयार छौँ, जान्छौँ।
हाइफाई पनि होइन, कमसेकम यो बाढी पहिरो दैनिकीबाट चाहिँ यस्तो यो दुर्गन्ध होइन, वायु प्रदूषण यहाँबाट त बचिन्थ्यो होला होइन?
पहिरो हो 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 बचिन्छ। आजै भत्काउँछ अरे, भोलि भत्काउँछ अरे होइन, अब त्यो सुनेर कस्तो डर हुन्छ नि त। एउटा अब खुल्ला मन गरेर न काम गर्न पाइन्छ होइन, अप्ठ्यारो, अब सुतौँ बाढी आउने हो कि भन्ने डर होइन।
राति सुत्न पनि अप्ठ्यारो।
अब उहाँहरूले हामीलाई त्यसरी स्थानान्तरण गर्नुहुन्छ भने हामी जान तयार छौँ।
तर एउटा न्यूनतम क्राइटेरिया चाहिँ के हुन्छ? कति जस्तो कि एउटा रुम दिँदा या एउटा घर दिनु पर्यो कि कस्तो के खालको क्राइटेरिया हो तपाईँहरूको?
अब हामी यहाँ भव्य महल बनाएर बसेको पनि होइन, हामीलाई जस जीवनयापन गर्नलाई अब परिवार सङ्ख्या हेरेर एउटा कोठाले पुग्ने दुईजना छ भने एउटा कोठा भयो होइन। अब एउटै घरमा 10जना बस्छ भने उसलाई एउटा कोठाले पुगेन पुगेन, त्यो हेरेर उहाँहरूले छुट्याइदिनु भए राम्रो सङ्ख्या हो मिलाइदिनु पर्यो।
एउटा कोठाले पुगेन पक्कै पनि हो। सङ्ख्याको आधारमा कमसेकम त्यो कोठाहरूको मिलाइदिनु पर्यो होइन?
हजुर
कस्तो राम्रो कुरा तपाईँले जोड्दै हुनुहुन्छ। यो क्लिपलाई हामीले जस्ताको त्यस्तै राख्छौँ तपाईँसँग गरेको संवादलाई पनि, किनकि यो बस्ती जसलाई चाहिँ अब सामान्य भाषामा भन्दाखेरि सुकुम्बासी बस्ती भनिन्छ, म चाहिँ बस्ती भन्छु खासमा।
हजुर हो
यो बस्तीलाई तपाईँ जस्तो व्यक्तिले प्रतिनिधित्व गर्दाखेरि केही न केही हदसम्म यसको नेतृत्व तपाईँ जस्तो व्यक्तिहरूले गर्दाखेरि चाहिँ सहज हुन्थ्यो होला जस्तो लाग्छ हामीलाई।
हजुर
हामीले यहाँका केही नेत्रीहरूसँग कुरा गऱ्यौँ, नेताहरूसँग कुरा गऱ्यौँ, उहाँहरूको जहिले पनि के हुन्छ स्ट्यान्ड भन्दा होइन हामी त यहाँ हट्दैनौँ, मरे पनि हट्दैनौँ, काटे पनि हट्दैनौँ, होइन आयो भने हामी चाहिँ छप्काउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर भन्नुहुन्छ क्या।
हजुर हजुर
तपाईँ जतिको व्यक्तिहरूले भन्दा यस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर।
अब चाहिँ
अनि
हामीले यहाँको अवस्थालाई सुधार्दा यो भित्र नै नेतृत्व यस्तो यस्तो देखिन्छ, यसभित्रको नेतृत्व चाहिँ कस्तो हुनुपर्छ?
हजुर
सुकुम्बासी बस्तीकै नेतृत्व चाहिँ कस्तो हुनुपर्ला? के तपाईँलाई लाग्छ तपाईँहरूको नेताले तपाईँहरूको लागि बोल्छ, तपाईँहरूको लागि सही काम गरिरहेको छ जस्तो लाग्छ?
सुकुम्बासी म खासै यतातिर त्यति घुलमिल भएर नेताको पछि लागिरहने भएको भए अब यस्तो पनि हुँदैन थियो होला होइन। तर म चाहिँ व्यक्तिगत नै आफ्नो राय राख्न चाहन्छु। उहाँहरूले जे गरिरहनु भएको छ राम्रै गर्नुभयो होला होइन। म त्यसमा चाहिँ केही बोल्न चाहिनँ किन।
जस नेताहरूसँग डर चाहिँ हुन्छ होइन, भोलिको दिनमा समस्या गर्ने हो कि अलि अप्ठ्यारो बनाइदिने हो कि है,
हजुर हो नि, यही ठाउँमा बस्नुपर्छ। अब भोलि ए तिमीले त विरोध गर्यो भन्ने हो कि, तर त्यस्तो चाहिँ मैले सुनिनँ है। अब
त्यस्तो पुग्नुपर्ने मान्छेहरू त्यो पोजिसनमा पुगेका छैनन्
छैनन्।
है।
अब
तपाईँहरू जति मान्छेहरूले लिडरसिप लिनुपर्छ है एक दिन, होइन त?
त्यो त लिनुपर्छ। हजुर ल हजुर, हस्, thank you.
हाम्रो चाहिँ शुभकामना छ तपाईँलाई। दसैँमा केही इच्छा छ, केही यो चाहिँ गर्छु भन्ने कुरा, या त फेरि चाहिँ केही प्लान गर्नु भएको छ, योजना छ?
अब अहिलेको अवस्थामा प्लान त्यस्तो खासै केही छैन, अलिकति बस्नलाई सुत्नलाई सहज होस् त्यो घर मिलाउने हो, त्यति हो, त्यस्तो केही पनि छैन।
घर मिलाउनेमै व्यस्तता हुन्छ है, पाँचौँ दिनमा छौँ,
छैन। हेर्नु न अहिले पनि हजुरले हेर्न सक्नुहुन्छ, अब घरमा बस्ने कि त्यो सुकेकै छैन, राम्ररी बस्न सक्ने अवस्था।
बस्ने पनि कहाँ बस्ने,
अनि अरूलाई त सबैलाई दसैँ होला, तर हामीलाई त दसैँ छैन। अब दशा चाहिँ छ, तर अब कसरी रात कटाउने, कहाँ सुत्ने के, त्यही मात्रै छ, यतिमै भइरहेछ अहिले।
दशा चाहिँ छ। मुख्य अहिलेको प्रमुख सपना भनेको तपाईँहरूको यो समाधान चाहिँ होस्, सकेसम्म छिटो हामीलाई पहिलाको जस्तै अवस्थामा फर्क्यौँ भन्ने छ होइन?
हजुर फर्किनु हजुर
यो वर्षको दसैँ तिहार छठ केही पनि हुने भएन।
भएन।
यहाँका प्रत्येक युवाहरू हेर्नुहोस् है, प्रत्येक युवाहरू म जस्तो युवाहरू अब दुई चारजना चाहिँ होला रोजगार, तर म जस्तो प्रायः म्याक्सिमम् छोरी मान्छे भन्दा पनि छोरा मान्छेहरू एकदम बेरोजगार छन् कि। हरेकलाई एउटा एउटा सिप दिएर उनीहरू आफ्नो खुट्टामा उभियो भने एटलिस्ट घरै बनाउनु पर्छ भने के छ र, एउटा रेन्टमा भाडामा बस्न सक्ने अवस्थासम्म मात्रै बनाइदियो भने नि त हुन्छ नि, छैन नि त, त्यो पनि छैन नि।
त्यो पनि छैन है।
अब दाइको पनि कमाइ छैन, बाबाको पनि कमाइ छैन, आफ्नो पनि केही पनि छैन भनेपछि त एटलिस्ट यसो टाउको लुकाउने बाटो होस् अनि अलिकति कमाएकोले खान पुगोस् भन्ने भएर त बस्या हो नि।
लाउनलाई कपडा होस्, खानालाई खाना होस् र टाउको माथि छत होस्, त्यति त हो नि होइन चाहिएको।
खाना होस् हो, छत होस् हो, यति हो हजुर।
सुरक्षा पनि हो, सरकारले त्यो व्यवस्था गर्नु पर्यो।
गर्नु पर्यो, हामी पनि यही देशको नागरिक हो, हामीलाई चाहिन्छ नि सुरक्षा।
शान्ति सुरक्षा भने सबैलाई चाहिने चिज हो, हाम्रो संविधानकै धाराले उल्लेख गरेको छ, मौलिक हकले उल्लेख गरेको छ होइन।
सबैलाई चाहिन्छ, चाहिन्छ हजुर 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 ल
के भन्न चाहनुहुन्छ सरकारले? अहिले केपी शर्मा ओली नेतृत्वको सरकार छ र खास गरेर ओली सरकारले चाहिँ यो बस्तीलाई लिएर बडो राजनीति गरेको भनिन्छ।
हजुर
के भन्न चाहनुहुन्छ ओली सरकारले यो बस्तीको लागि केही हेरिदिनु पर्ने, सुनिदिनु पर्ने, यहाँका नेताहरूले गरिदिनु पर्ने?
हजुर। उहाँले यहाँ ल्याएर राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर ल्याएर यसरी अल्पत्र छोड्नु पनि भएन, यसलाई व्यवस्थापन उहाँ आफैले गर्नु पर्यो होइन। अब उहाँले स्थानान्तरण गर्नुहुन्छ कि के गर्नुहुन्छ, उहाँले व्यवस्था गर्नुहोस् भन्ने चाहन्छु।
ओलीजी र बालेनजी बिचको चाहिँ टसल छ यही बस्तीलाई लिएर है, के भन्नुहुन्छ त?
हजुर दुईजना राजनीति नगर्नुहोस्, दुईजना मिलेर हामीलाई व्यवस्थापन गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। झगडाले केही पनि हुँदैन होइन, राजनीति नगरिदिनुहोस्।
को चाहिँ ठिक छ त? ओलीको स्ट्यान्ड ठिक छ कि बालेनको स्ट्यान्ड ठिक छ तपाईँले भन्दा?
होइन, म त के पनि, म यस्तो राजनीति केही जान्दा नि जान्दिनँ, म पहिलेदेखि नै वाक्क भए मान्छे।
होइन, यो चाहिँ अलिअलि ठिक होला भने जस्तो लाग्दाखेरि बालेन ठिक कि ओली ठिक, प्रष्ट भाषामा भन्दा?
बाहिरबाट हेर्दा दुवैजना एकदम ठिक जस्तो लाग्छ, यस राम्रो हुनुहुन्छ। अब ओलीको काम पनि राम्रै मान्नुपर्छ, बालेनजीको त उहाँको धेरै राम्रो छ काम होइन। तर अब भित्री राजनीति के छ हामीलाई थाहा छैन, हामी सर्वसाधारण।
अस्ति डोजर ल्याउँदाखेरि चाहिँ रिस उठाएको थियो होला।
रिस उठेन, उहाँको पनि त आफ्नो केही होला काम होला, केही व्यवस्थापन गर्नुभयो होला होइन। रिस उठेन, तर हामीलाई पहिला व्यवस्थापन गरेर डोजर ल्याउँदा चाहिँ राम्रो हुन्थ्यो।
दर्शक पनि यो हो आवाज बस्तीका शिक्षित युवाहरूको र जो चाहिँ भोलिको दिनमा देशको नेतृत्व समेत लिन सक्ने एक किसिमको होनहार कोपिलाहरू हुनुहुन्छ, जसले चाहिँ भोलिको दिनमा यो बस्तीलाई एउटा भिजनका साथ हेरिराख्नु भएको छ। उहाँहरूको यो भनाइ हो, उहाँहरूसँगको यो संवाद हो, यो प्रसङ्ग हो र उहाँले तपाईँको पुरा नाम भनिदिनुहोस् कृपया।
नमिता थापा।
नमिता थापाजीले हामीलाई जुन समय दिनुभयो उहाँको लागि धेरै धेरै धन्यवाद र तपाईँको उज्जवल भविष्यको लागि हामी कामना गर्छौँ।
हजुर धन्यवाद।
समय दिएकोमा धेरै धेरै धन्यवाद। र दसैँमा अब हामीले भन्न सक्ने भनेको त त्यही हो, अब सक्दो छिटो तपाईँहरूले राहत पाउनुहोस् र जुन विपदमा हुनुहुन्छ त्यहाँबाट चाहिँ मुक्त हुनुहोस् भन्ने नै हामी शुभेच्छा व्यक्त गर्छौँ अहिलेको लागि, यो वर्षको लागि।
ए हजुर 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 हस् धन्यवाद।
नेक्स्ट वर्ष या त फेरि अरू वर्षमा फेरि राम्रो तरिकाले मनाउला, यो वर्ष भने सुरक्षित रहनुहोस् र व्यवस्थापन चाहिँ छिटो होस्। सरकारसँग हामी पनि अनुरोध गर्छौँ यही भिडियो मार्फत, नेपाल सरकारसँग, स्थानीय सरकारसँग, यहाँका सम्बन्धित निकायसँग, यहाँको नेतृत्वसँग, नेतासँग सबैको मुख्य जिम्मेवारी भनेको अहिले सुकुम्बासी बस्तीमा भएको यो विपदको घडीमा यहाँको बासिन्दाहरूलाई सुरक्षित व्यवस्थित तरिकाले यो विपदबाट बाहिर निकाल्नु हो। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।